त्यहाँबाट चाहिँ सम्पन्न सिद्धिएको भन्ने कुरो हुन्छ।
हजुर।
यस हाम्रो दाजुहरूको मेहनत साथै। नमस्कार सम्पूर्ण दर्शक महानुभावहरूलाई आवर्धन अनलाइन मिडियामा स्वागत छ। देखिरहनु भएको छ यो रोज गार्डन मुनि झाँक्री दहको दृश्य देख्न सक्नुहुनेछ तपाईँहरूले। यो लगभग यो सम्पन्न भइसकेको छ। अहिले पानी क्युरिङ गर्ने काम धमाधम भइरहेको छ। यसलाई केही दिन यसरी भिजाएर राखिनेछ अनि यसलाई चाहिँ सुचारू गरिने अथवा यहाँनिर मूर्ति जुन यो पाहाको मूर्ति आउन पनि बाँकी छ। साथै यहाँ झाँक्री दह देखिरहनु भएको छ भने यो झाँक्री गुफा हो। दह यस्तो छ, क्युरिङ पानी यता वरिपरि देख्न सक्नुहुनेछ। निकै मजाले यो दाजुले डिजाइन गर्नुभएको छ। ल यतापट्टि देख्न सक्नुहुन्छ रेलिङ पनि हिजो लगाइसक्नु भएको छ। यहाँनिर झाँक्री दहको काम लगभग सम्पन्न देखिरहनु भएको छ। यतासम्म यसलाई सेफ्टी प्रोडक्सन लाउनु भएको छ। यो दिदीबहिनी समूहको मेहनत तपाईँहरू प्रत्यक्ष देख्न सक्नुहुन्छ। उहाँहरू निकै मेहनती हुनुहुन्छ। यो सम्पूर्ण रोज गार्डनदेखि झाँक्री दहदेखि अहिले मौनता क्षेत्रतर्फ काम गरिरहनु भएको छ। प्रत्येक दिन धरानको विकासमा इँटा थप्ने काम धरानका सचेत दिदीबहिनी समूहले गरिरहनु भएको छ। अझ विशेष यहाँ देखिरहनु भएको छ ढलाइ गर्दै हुनुहुन्छ। तिनजनाले ढलाइ, ए भाउजू एक्लै हो मसला यत्रो बनाउने हो। ल यहाँ मसला त निकै बनाउनु भएछ, रेलिङ चिटिक्क बनाउनु भएको छ। यतापट्टि लेभल पनि हालिसक्नु भएको रहेछ। हो हो, यहाँ त के हो, पानी तल जाने हो कि क्या हो झाँक्री गुफामा?
यस यस।
जाने पानी हो।
यहाँ त कुलो पो बनाउनु भयो कि क्या हो? के भन्छ, कुलो भन्छ होइन दाजु?
यो पाइप गाड्नु लाग्यो हो खनेको, खाल्टा त खनेको, कुलो पनि होइन यो।
ए पाइप गाड्न, पाइप गाड्नलाई।
हजुर
आज तिनजना मात्रै हुनुहुन्छ, उहाँहरू ढलाइ गर्दै हुनुहुन्छ।
भाइ, हेलो भाइ, हेलो हेलो, तपाईँ कुद्दै गएर त्यो सबभन्दा छोटो पाटा ल्याउनु त मलाई यहाँ
हेलो भाइ, सबभन्दा छोटो पाटा
ओभर भयो, ओभर
ओभर भयो, के भयो दाजु ओभर?
ओभर। साह्रो भनेर यो गोलाइमा भेटेन क्या लामोले।
ए लामोले भेटेन।
यस यस,
यस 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 यस, यहाँ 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 भाउजूले ल्याउनु भयो है मसला।
यहाँ यहाँ यहाँ, इधर इधर, यहाँ ल्याइहालेको रहेछ। सधैँ चेन्ज नल्याऊ होइन, कहिले भित्तीमा त्यहाँ आउँछ, कहिले के हो यो बोलोमा त के गर्छ हौ यिनीहरू।
मसला त्यही त मसला अलिक थिच्ने बेला भएछ भाउजू, फेरि ढाँटेको जस्तो हुन्छ।
यहाँ त सेटिङ बिनाको हो, के भन्छ हो, त्यही भएर।
अब दिदी बहिनी आज त हाम्रो दिदी बहिनीहरू छुट्टीमा हुनुहुन्छ, नभए त अघि सिद्धिने होला नि त यो त, नभए त ढलाई अघि सिद्धिन्थ्यो होला।
हस्ते नै छ। हजुर होइन, यो सोलिङ पनि बाँकी थियो।
ए बिहानभर सोलिङ गर्नुभयो अनि हाफ टाइमदेखि चाहिँ ढलाई गर्दै हुनुहुन्छ।
हजुर
आज तिनजनाले त नसिद्धियो होला, भोलि चाहिँ, आज चाहिँ सिद्धिँदैन, भोलि मसला बनाउनु नै टाइम लाग्छ नि।
आज त सिद्धिँदैन। हजुर अब दुईजना छ,
मिस्त्री एकजना
मै पनि लागेको एकछिन। अब के गरौँ भने नि, ऊ त्यहाँनिर ठ्याक्कै अहिले भाइले जहाँ टेक्नु भएको
मेरै खुट्टामा हो, त्यहीँनिर ल ठ्याक्क पारेर यसरी काम हुँदैछ। झाँक्री दहको लगभग अब त यो दह वरिपरि चाहिँ काम अन्तिम अन्तिम होला।
ल हजुर, अन्तिम अन्तिम नै भन्दा पनि भयो।
यो ढलाइ सिद्धिएपछि अन्तिम अन्तिम नै हो।
अब अन्तिम भन्नाले अब त्यहाँको मुख्य काम चाहिँ के अरे पाहाको मूर्ति अनि यता झाँक्री बनाउनु बाँकी छ।
त्यहाँबाट चाहिँ सम्पन्न सिद्धिएको भन्ने कुरो हुन्छ।
हजुर
यस हाम्रो दाजुहरूको मेहनत, साथै दाजु साथसाथमा भाउजू ल्याउनुहोस् ल्याउनुहोस् हाम्रो दाइलाई।
पख है, ल्याइहालेको ल ल्याउनु यहाँ, अनि एकछिन रोक्नु ल।
भाउजू एकछिन रोक्नु अरे, बिचरा दाइलाई माया लाग्यो अरे, एकछिन बस्नु न हौ। तपाईँ कति साह्रो हतार गर्नुभएको काम गर्नु यस्तो घाममा। लेभल मिलाउँदै हुनुहुन्छ दाजुले, लेभलै होइन
हजुर ठ्याक्कै यो भनेको।
टक्कै लेभल मिलाउँदै हुनुहुन्छ। रेलिङको काम सिद्धिएछ, मजाले बनाइदिनु भएको छ यो रेलिङ। हिजो गर्दै हुनुहुन्थ्यो, आज आउँदा सम्पन्न भइसकेको अवस्था। यो तलको पोखरीको अवस्था, यो काम हुँदैछ यहाँतिर। साथै यतापट्टि देखिरहनु भएको छ यो रोज गार्डनमा वाटर फाउन्टेन, साथै यहाँनिर एउटा रेड पाना देखिरहेछौँ। ढुङ्गालाई निकै चिटिक्क बनाइएछ, पोलिस लगाएर किलिक्क टल्किरहेको अवस्था। यस्तो छ यो रोज गार्डन। यता टिकटक बनाउने, फोटो खिच्नेहरूको प्रत्येक दिन जसो यहाँनिर हामी भिडभाड हुने देख्छौँ। विशेष गरी यो श्रम संस्कृति पार्कको निर्माण भएसँगै यस क्षेत्रमा निकै मानिसहरूको आउने जाने क्रम हामी देखिरहेछौँ। निकै सुन्दर बनिएको छ यो ठाउँ, जुन पर्यटकहरूको लागि घुम्ने ठाउँ। आज पनि बेला बेला यो वाटर फाउन्टेन डान्स गरिरहेको अवस्था। यो अलिकति यहाँको बिजुलीको पावर अप डाउन भइरहेको अवस्था हामी यो वाटर फाउन्टेन अप डाउन भएको ले अनुमान गर्न सक्छौँ। हेर्नुहोला, आज पनि नाचिरहेको छ, टिकटक पनि गर्दै हुनुहुन्छ। त्यस्तो छ, निकै परिवर्तन देखिरहेछौँ। प्रत्येक दिन यो श्रम संस्कृति पार्कमा आयो भने केही न केही नयाँ परिवर्तनहरू हामी देख्न सक्छौँ अथवा देखिरहेछौँ। यहाँनिर आज विशेष झाँक्री दहदेखि ठ्याक्कै माथिल्लोपट्टिको यो ढलाइ हुँदैछ। यो ठाउँदेखि चाहिँ तल पाहा, यहाँ मुनि पाहा हुँदैछ यो पोखरीमा। यो माथि रेलिङदेखि माथिबाट चाहिँ पाहाको मुखमा सिक्का फ्यालिनेछ। मुखमा पस्यो भने उसले भाग्यमानी छ भन्ने कुरो जानकारी दिनुभएको छ। यसरी विकास हुँदैछ, परिवर्तन हुँदैछ। ध्यानको श्रमबाट निकै धेरै यहाँनिर कार्यहरू भइसकेको छ। जस्तै एसएनएस चौतारी, रोज गार्डन, पारिपट्टि सचेत धरानेको रक गार्डन, यो झाँक्री दह, माथि मौनता पार्क, साथै आराधना लगायतका ठाउँहरू देखिरहनु भएको छ। प्रत्येक दिन यस क्षेत्रमा कतै न कतै श्रमदान भइरहेको हामी देखिरहेछौँ।
दाजु यसपालि पानी नपर्ने हो कि क्या हो?
अनि खोइ परे त साह्रै अब के त्यो पानी चाहिँ पर्दैन, पानी नपरेपछि सबै खोला नाला सुकिसक्यो। अनिखेर चाहिँ नि त्यो वन जङ्गल हरियो परियो पनि खासै भएको छैन, एकदम गर्मी त्यस्तै। पानी नपरेकोले गर्दाखेरि त बडा समस्या पो हुन आँट्यो सर।
है
त्यही
अहिले अब धरानमा पछिल्लो समय यो पानी नपरेकै कारण पानीको अभाव पनि हुन थालेको छ होइन?
हजुर एकदम।
तर ठिकै छ, पानी नपरे पनि हाम्रो दाजुलाई पानीले रोक्दैन, काम गरेको गरेकै हुनुहुन्छ, घामले रोक्दैन, घाम जति नै लागे पनि
हजुर हजुर त्यही हो। अब
धरानको विकासको लागि, धरानको परिवर्तनको लागि घाममा पनि खटिरहनु भएको छ। तर अस्तिभन्दा निकै अलिक कालो चाहिँ हुनुभयो है, घामले डढ्नु भयो कि क्या हो?
कालो त हुने परिगयो नि अब, त्यसै उमेर पनि बुढै भइसक्यो, कालो हुने बेला भइसक्यो। अर्को कुरो त दैनिक घाममा काम गराइछ, त्यस्तै हो। कालो त भइहाल्छ। हजुर पुरै ठोकाउँदै जाने हो यसै गरी
म त कालो रेलको धुवाले होइन, अरू कालो छातै नहुनाले भन्ने एउटा गीत थियो नि।
हो त। हजुर हजुर हो त।
तपाईँ अब गायकको ठाउँमा म त अब यसो गीत सम्झाइदिएको मात्रै हो, त्यो बाहेक लयस
हजुरको पनि कला नभएको कहाँ हो र, म जस्तो जान्नु नतान्नु नगुनगुनाएको मात्रै भयो
जान्नु नतान्नु घचेटी माग्नु भन्ने उखानहरू।
भन्ने उखान चाहिँ मात्रै हो। म चाहिँ
तर नि दाजु पहिलाको बुढापाकाहरूले एउटा उखान टुक्का भन्नुहुन्थ्यो, जुन भन्नुहुन्थ्यो केही न केही वास्तविकता थियो नि।
एकदमै छ जस्तो लाग्छ बेला बेलामा त सर म त, किनभने म भनिहालेँ नि अब म चाहिँ जान्दिनँ, म चाहिँ जान्नु नतान्नु अब पछाडिमा आउनु बेला बेलामा गुनगुनाउँछु है। अनि अब
आबा नचाबा
अनि जान्नु नतान्नु घचेडी माग्नु भन्छ नि। जुन एउटा कुरा त्यो भयो, एउटा कुरा जुन गोरुको सिङ छैन त्यही गोरुको नाम तिखे, अनि जुन गोरुको पुच्छर छैन त्यही गोरुको नाम पुर्के।
के भनेर भन्थे हुर्के।
म पनि लगभग जान्नु नतान्नु घचेडी माग्नु चाहिँ भएकै हो जस्तो लाग्छ।
होइन, तपाईँको त आवाज हाम्रो यो जति पनि हेरिरहनु हुने सम्पूर्ण दर्शकहरूले निकै नै रुचाउनु भएको छ, धेरैले माया गर्नु भएको छ तपाईँलाई।
अब त्यही अब हेर्नुहुने सबैलाई चाहिँ के कस्तो लाग्छ होइन, कतिलाई त अब त्यो बुढो मान्छे अनि काम गर्नु छोडेर के गीत गाइराखेको पनि भन्नुहुन्छ होला। अब कतिले त कति राम्रो गाउनु हुँदो रहेछ पनि भन्नुहुन्छ। अब होला, अब ठिकै छ, राम्रो भन्नु नराम्रो भने पनि यो भनेको चाहिँ कहिले कहिले के हुन्छ भने काम मात्रै गरिरहँदाखेरि एकहोरो हुन्छ दिमाग पनि, अनि ज्यान पनि त्यस्तै गलेको हुन्छ। अनि कहिले कहिले यसो एकैछिन मात्र फलफट्टा गरी निस्किँदा, यसो त्यही शब्द गुनगुनाइ निस्किँदा हल्का के अरे थकाइ मरेको जस्तो हुन्छ सबैजनालाई। अनि रमाइलो कोही बेला अब होइन यसो ग्रुपमा हुँदा पनि त्यति मात्र हो, नत्र खासै चाहिँ त होइन।
अनि दाजु यो त परैसम्म पुऱ्याउनु भयो त हौ, भित्ता भित्ता ठ्याक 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 मिलाउँदै लेभल पारपारै हानिदिने लेभल।
हजुर यो चाहिँ लेबल गर्नै पर्ने हो कि। हजुर त्यसले गर्दाखेरि त
ल यसरी काम हुँदैछ महानुभावहरू।
त्यो भएको भयो एकछिन ल।
यो झाँक्री दहको माथिल्लो भाग भनिसकेको छु, त्यो अहिले ढलाई हुने कार्य भइरहेको छ, ढलाई गरिरहनु भएको छ। दाजुले लेभल मिलाउँदै हुनुहुन्छ, निकै सुन्दर बनिरहेछ यो झाँक्री दह पनि। साथै रोज गार्डन पनि निकै राम्रो बनिएको छ। दिदीबहिनी समूहको मेहनत परिश्रम हामी प्रत्यक्ष देखिसकेका छौँ रोज गार्डनमा। साथै यो झाँक्री दह पनि उत्तिकै सुन्दर हुने छ भइसकेको छ भन्दा पनि वास्तवमा फरक नपर्ला। अब यहाँनिर थोरै कलर गर्नु र पाहाको मूर्ति ल्याएर स्थापना गरेर सिक्का फ्याल्ने अथवा सिक्का कतिको भाग्यमानी छ, कतिको हामी भाग्यमानी छौँ, साथै आफ्नो भाग्यलाई परीक्षण गर्ने समय लगभग आइसकेको अवस्था देखिसक्नु भएको छ। यस्तै छ धरानको पछिल्लो समय। हरेक ठाउँमा केही न केही विकासको काम भइरहेको हामी देखिरहेछौँ। हामी माथिल्लो लेभल अथवा योदेखि माथि गयौँ भने पथमार्गको काम धमाधम भइरहेको छ भने यतापट्टि यसरी झाँक्री दह यो माथि प्रवेशद्वार छेउमा आराधना प्रवेशद्वार समदान चौतारीको पनि निर्माण कार्य धमाधम भइरहेको हामी देख्न सक्छौँ। ल यसरी काम तिनजनाले गर्दै हुनुहुन्छ। आज झाँक्री दहको यो माथिल्लो भाग ढलाइमा व्यस्त हुनुहुन्छ हाम्रो दाजु, भाउजू हुनुहुन्छ, दुईजना दाइ। अनि पानी अलिक पुगेन कि क्या हो भाउजू? पानी अलिक पुगेन रहेछ, तपाईँलाई बेल्चा हान्नै गाह्रो हो। यतापट्टि भिजाइदिँदा चाहिँ सजिलो हुन्थ्यो नि यो गिटीपट्टि। हेर्नु नि पानी नपुगेर हेर्नु बेल्चै छिर्दैन क्या यतापट्टि। ल यसका बाजे अब छिराउनु त अन्त भाउजू यार सानो ज्यान भए पनि मान्छे चाहिँ डरै हो क्या, सानो ज्यान भए पनि मान्छे चाहिँ डरै हो त। हाम्रो त दाजु कति भाग्यमानी मानि हो,
म त कति
सानो ज्यान छरितो ज्यान, दाजु सँगसँगै फेरि काम गर्नुहुन्छ। तर अलिकति दाजुले कहिलेकाहीँ माया पनि गर्नुहुन्छ, यसो हेर्नुहुन्छ भाउजूले नसकेको जस्तो लाग्यो भने आफै गएर बेल्चा हान्न थालिहाल्नुहुन्छ।
अनि
माया, बुढाबुढीको माया।
आफ्नो मान्छेलाई चाहियो
अलिकति पानी नपुगेको हो कि क्या हो दाजु?
त्यस्तो त्यस्तै होला।
लेभल मिलाउँदै हुनुहुन्छ हाम्रो दाजुले। आज झाँक्री दह माथिल्लोपट्टिको यो जुन सिक्का हान्ने ठाउँ चाहिँ ढलाइ गर्दै हुनुहुन्छ उहाँहरू।
अब नि फेरि पल्लो छेउबाटै आउँ है।
लेभल यता भइसक्यो अब चाहिँ।
पानी अलिक गिलो गिलो बनाऊ मसला नानी हो।
त्यही त अलिकति गिलो। ल अब चाहिँ फिनिसिङ हुँदै आउने हो दाजु। लेभल आइसकेको कि अझै बाँकी?
अब भनौँ यहाँनिर अलिकति मिलाउनु छ।
छेउछेउ छेउ कुना चाम्रो। यस हाम्रो दाजुलाई देखेपछि त गीतको टुक्काहरू टुक्रा टुक्रा त आउँछ त हौ मुखमा। के भएको?
हजुर
तपाईँ त गायक नै भएर हो कि क्या हो?
होला क्यारे हौ, तर के गर्नु यस्तै हो, गायक त गायक आबा न चाबा परियो।
बिचरा आज हाम्रो दाजु निकै दुखमन गर्दै हुनुहुन्छ अघिदेखि।
फेरि एउटा एक ठाउँमा, तर यो चाहिँ साँच्चीकै है, अब लोकदोहोरी गाउनु जानुपर्ने अरे आज चाहिँ, तर 4 बजे ठ्याक्कै जसरी पनि मिलाएर छुट्टी गर्न चाहिँ लोकदोहोरी गाउनु जानुपर्छ भन्दै थिएन अघि साथीभाइहरूले।
ए आज
अब मेरो छुट्टी नहुने भयो।
लोकदोहोरी छुट्टिने भयो,
छुट्टी नहुने भयो, लोकदोहोरी छुट्टिने भयो।
छुट्टिने भयो, यता छुट्टी नहुने भयो उता।
हजुर, लोकदोहोरी गाउनुको लागि चाहिँ अब जसरी पनि छुट्टी 4 बजे लिनु पर्ने। अब होस्, यता ढलाइ नै गर्नु पऱ्यो, दोहोरी नै गाउनु पऱ्यो।
धरानको विकासतर्फ नै लम्किनु पर्यो
हजुर,
होइन हाम्रो।
फेरि हाम्रो त्यहाँ भाइ बहिनीहरू कता कता विदेशबाट आएको, फेरि विदेशै फर्किजाने अरे कि।
एहे
अनि मैले चाहिँ अब यति मात्रै ल, यहाँबाट यति मात्रै भन्दा नि यहाँ एक सरो ल्याउनु। हजुर,
लेभल मिलाउँदै हुनुहुन्छ हाम्रो दाजु। ठिक्क तरिकाले ढलाइ हुँदैछ। के हो, तिनजनाले सिद्ध्याउने विचारै गर्नुभयो कि क्या हो?
सिद्धिँदै
हेर्नु न त नि। तर अब मसला बनाउन अलिक टाइम लाग्ने भयो, मसला बनाउनु चाहिँ टाइम लाग्छ।
अब मसला हो आकाशमा छ गिटी बलुवा।
तलदेखि ल्याउनु पर्ने हो। ए यहीँ पछाडि हो, ए यतापट्टि रहेछ, ठिकै छ। यसरी बनिरहेछ।
नानीहरूलाई साह्रो रिस उठाइदिनु हुँदो रहेछ।
यिनै जानकारीको साथ मेरो भिडियो अन्त्यसम्म हेरेर साथ दिनुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथमा तपाईँ नयाँ जोडिनु भएको छ भने our Dharan online मिडियालाई सब्सक्राइब गर्न नबिर्सिनु होला भन्दै म राज लिम्बू बिदा माग्न चाहन्छु। नमस्कार, जय धरान।